धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीनमहासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बाेधि टेलिभिजनको बाेधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तोता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले पाप शाेधनका चार सिद्धान्तहरूमध्येको पहिलो विदूषणा समुदाचारसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा दोस्रो अर्थात् प्रतिपक्ष समुदाचारबाट वाचन अघि बढाउनेछौँ। प्रतिपक्ष समुदाचार। प्रतिपक्ष भनेको पापको प्रतिपक्ष या विरोधी धर्म हो र समुदाचार भनेको सही ढङ्गले अभ्यास गरिरहनु हो। त्यसैले जुन कुराले पाप कर्मलाई सिधै नष्ट गर्न सक्छ त्यस्ता प्रतिपक्षी धर्महरूको आचरणको अभ्यास गर्नु नै प्रतिपक्ष समुदाचार हो। त्यसैले प्रतिपक्ष समुदाचार भनेको अभिधर्मको सिद्धान्त अनुसार उपघातक कर्महरूद्वारा पाप शोधन गर्ने उपाय हो। पापका प्रतिपक्षहरू धेरै किसिमका हुन सक्छन्। ती सबै अभ्यासहरू एकैपटक गर्न गाह्रो हुने भएकोले आफ्नो अनुकूलता हेरेर उपयुक्त तरिकाहरूले अभ्यास गर्ने गर्नुपर्छ। उच्च भूमिका या दर्शन मार्ग लाभ गरिसकेका बोधिसत्वहरूलाई शून्यताको अधिमुक्तिबाट पनि पाप शोधन हुन सक्छ। त्यसको तात्पर्य हो शून्यताको प्रत्यक्ष दर्शन गरिराख्ने हो भने पापले छुँदैन। यो कुरा तथागतको सूत्रमा भगवानले बताउनु भएको छ। साँच्चीकै सत्व, जीव, कर्ता, भोक्ता भन्ने हुँदैन। सबै माया समानका र क्लेशले नछोइएका प्रकृतिले नै प्रभास्वर धर्मता स्वरूपका छन् भन्ने ज्ञान चित्तमा उत्रिराखेको छ भने त्यसले जे गर्दा पनि पाप हुँदैन। त्यो ज्ञानले नै उसको पापको विशुद्धि गरिराखेको हुन्छ। त्यसैले त्यस्तो ज्ञान भएको सत्वले महापापहरू गर्दा पनि नरकमा या दुर्गतिमा जानु पर्दैन भनेर उक्त सूत्रमा बताइएको छ। फेरि उनीहरूले महापाप त गर्दा पनि गर्दैनन्, गरिहाले भने पनि त्यो अति धेरै महान हितको लागि नै भएको हुन्छ र महापुण्य नै बनिराख्छ। त्यस्तै कर्मावरण विशुद्धि सूत्रमा पनि बताइएको छ कि फेरि अर्को पनि छ, हे मञ्जुश्री, जुन बोधिसत्वले आपत्तिलाई पनि अनापत्ति देख्दछ, अविनयलाई विनय देख्दछ, क्लेशले युक्तलाई क्लेशबाट विशुद्ध अर्थात् व्यवधान देख्दछ, संसार धातुलाई निर्वाण धातु देख्दछ, उसले कर्मका आवरणहरूको विशुद्धि प्राप्त गर्दछ। तर पनि हामी सबै त्यो ज्ञानमा रहने सम्भावना नभएकोले शून्यताको ज्ञानको प्रतिपक्ष सबैलाई तत्कालै लागू नहुन सक्छ। सुन्दाखेरि यो सजिलो र आकर्षक लागे पनि वास्तवमा शून्यताको उपाय धेरै गम्भीर र कठिन कुरा हो। त्यसैले यस्ता वचनहरूलाई जथाभावी ढङ्गले शब्दको तहमा मात्र बुझ्नु कसै कसैका निमित्त घातक पनि हुन सक्छ। त्यसकारण आदिकर्मिक अर्थात् नौ सिकारु बोधिसत्वहरूका निमित्त उपयोगी पाप आपत्तिका प्रतिपक्षहरूको समुदाचारका अन्य भावनाहरू बताइएका छन् र ती प्रचलनमा पनि छन्। तीमध्ये अति प्रचलित विधि चाहिँ त्रिसमयराजमा बताइएको शताक्षर जप हो। त्यहाँ बताइएको छ, आँखाहरू चिम्लेर बुद्ध बोधिसत्वहरूमा मन लगाएर 8000 सङ्ख्यामा शताक्षर जप्नु। आँखा बन्द गरेकै अवस्थामा बुद्ध बोधिसत्वहरूको दर्शन हुन्छ, पापबाट मुक्त हुन्छ। अथवा चैत्यको प्रदक्षिणा गर्दै शताक्षर मन्त्र 8000 जप्नु। चैत्यको प्रतिमा या सद्धर्मका पुस्तकहरूमध्ये कुनै एकलाई अगाडि राखेर त्यही विधि गरे पनि हुन्छ। त्रिसमयराज गुरु या कल्याण मित्रसँग लिनुपर्दछ। अर्को हो शताक्षर मन्त्र वास्तवमा भगवान वज्रसत्वको मन्त्र हो र प्रार्थना पुस्तिकाहरूमा प्राप्त हुन्छ। गुरुको मुखबाट सुनेर उहाँको आज्ञाअनुसार ध्यान भावनासहित जपेमा राम्रो र फलदायक हुन्छ। वज्रयानको पूर्व तयारीको रूपमा पाप शोधनका निमित्त यही शताक्षरी जप गरिन्छ र उक्त अभ्यासका बाहिरी, भित्री, गुह्य र परमार्थ तहका गम्भीर प्रक्रियाहरू समेत हुन्छन्, जसको विषयमा आफ्नो गुरुसँगै उपदेश लिएर अभ्यास गर्नु सबभन्दा राम्रो तरिका हो। यहाँ त्रिसमय राजमा 8000 जपेर बुद्ध बोधिसत्वहरूको दर्शन हुने कुरा र पाप शोधन हुने कुरा बताइए पनि कलियुगको प्रभाव बढेको हुनाले अहिलेको समयमा मानिसको मन स्थिर भएर एकाग्रता एवं श्रद्धाले भरिएको चित्तले जप गर्न धेरैले सक्दैनन्। त्यसैले 8000 जपेर खासै पुग्दैन। त्यसको लागि सामान्यतया 1 लाखदेखि 4 लाखसम्म जप गर्नुपर्ने मान्यता अधिकांश परम्परामा स्थापित भएको छ। त्यसपछि मात्र पाप शोधनका निमित्तहरू अर्थात् लक्षणहरू देखा पर्दछन्। ती लक्षणहरूको बारेमा आर्य शान्तिदेवले अर्को विधिको पनि उल्लेख गर्दै शिक्षा समुच्चयमा निर्देश गर्नुभएको छ। जस्तै चुन्दा धारणीलाई तबसम्म जप्नु जबसम्म पाप क्षय भएका निमित्तहरू सपनामा देख्न थालिँदैन। जस्तै कि बिलौना गर्ने, वमन गर्ने, दही या खीर आदि भोजन गर्ने गरेको देखिएमा पापबाट मुक्त हुन्छ। अथवा उल्टी गर्नाले, चन्द्रमा र सूर्यको दर्शन हुनाले, आकाशमा उड्नाले, बलेको आगो या भैँसी र कालो पुरुषलाई पराजित गर्नाले, भिक्षु या भिक्षुणीहरूको सङ्घको दर्शन हुनाले, पिपलको रुख, पर्वत, सिंहासन, दरबार, डुङ्गा चढ्नाले, धर्मश्रवण गर्नाले पनि पाप क्षय भएको कुरा जान्नुपर्छ। चुन्दाको धारणी पनि आफ्ना गुरु या कल्याण मित्रको मुखबाट ग्रहण गर्नुपर्दछ। जे होस्, माथि बताइएका लक्षणहरू सपनामा बारम्बार देखिन थाले भने उक्त विधिबाट पाप क्षय भएको कुरा बुझ्नुपर्छ। एक दुई पटक फाट्टफुट्ट देखेकोले पुग्दैन, किनकि त्यस्तो त त्यसै पनि जसलाई पनि देखिन सक्छ। तथागत बिम्ब परिवर्तमा पनि प्रतिपक्षको अभ्यास बताइएको छ। जस्तै कि जसरी एक मलमूत्रले लेपिएको व्यक्ति पनि राम्रोसँग धोएर स्नान गरेर चन्दनहरू लेपन गर्नाले उसको दुर्गन्ध जान्छ, त्यसै गरी 5 आनन्तर्य कर्महरू गरेको व्यक्तिको पनि त्यो पाप जान्छ। जुन व्यक्ति 10 अकुशल कर्मपथहरूद्वारा युक्त भएको हुन्छ, त्यस्तो व्यक्ति पनि तथागतमा श्रद्धा पलाएर तथागतका बिम्बहरू अर्थात् प्रतिमाहरू बनायो भने त्यसको त्यो पाप पनि जान्छ। विशेष गरेर यदि त्यो व्यक्ति बोधिचित्तले युक्त भएको छ र अझै घरबाट छोडेर अभिनिष्क्रमण गरेको र शील पालन गरेर रहेको प्रव्रजित छ भने, त्यही भएर तथागतका सञ्चक अर्थात् साना प्रतिमाहरू बनाउने काम पाप शोधनका निमित्त अति राम्रो प्रतिपक्ष समुदाचार हो र नेपाल भारतका हिमाली क्षेत्रमा एवं भोटका मानिसहरूले अहिले पनि त्यसरी सञ्चक निर्माण गरिरहने, तिनीहरूलाई राखेर स्तूप बनाउने जस्ता कार्यहरू गरिरहन्छन्। त्यस्तै पुष्पकुट धरणीमा बताइए अनुसार परिनिर्वाण गइसकेका तथागतको चैत्यमा बोधिचित्तले युक्त भएर एउटै फूल चढाए पनि, तथागतको पूजाको लागि जलको अञ्जली दिए पनि, जलले उक्त चैत्यलाई सिञ्चन गरे पनि, बत्ती बाल्ने, पुष्पहरू छर्ने आदि कामहरू प्रसन्न मन गराएर गर्ने हो भने एक एक पाइला चाल्दै नमस्तस्मै बुद्धाय भगवते यति भन्दै वन्दना गर्ने हो भने ऊ सयौं हजारौं कल्पसम्म पनि दुर्गतिमा खस्नु पर्दैन, अर्थात् पापको शोधन हुन्छ। भैषज्य गुरु वैदुर्य प्रभाराज सूत्रमा बताइए अनुसार जसले 5 शील, 10 शील, बोधिसत्व सम्बर आदि लिन्छन्, प्रव्रजित भएर उपसम्पदा लिन्छन् र लिएका शिक्षापदहरूबाट या सम्बरहरूबाट भ्रष्ट हुन्छन्, तिनीहरूले दुर्गतिमा परिएला कि भन्ने भयले गर्दा यदि भैषज्य गुरु वैदुर्य प्रभराज तथागतको यो नाम लिन्छन् र आफ्नो गच्छे अनुसार उहाँको पूजा गर्छन्, उनीहरूको अपायगति हुँदैन। त्यस्तै जसले उपोसथ बसेर शीलहरू धारण गरेर यो कुशल मूल्यले गर्दा अमिताभ तथागतको सुखावती भुवनमा उत्पन्न हुँ भनेर प्रणिधान गर्छन् या जसले भगवान भैषज्य गुरु वैदुर्य प्रभराज तथागतको नाम सुन्छन्, उनीहरूलाई 8 बोधिसत्वहरूले ऋद्धि बलद्वारा आएर मर्ने बेलामा मार्गदर्शन गर्छन् र तिनीहरू सुखावती भुवनमा विभिन्न रङका पद्ममा उपपादुक जन्म लिन्छन्। 8 बोधिसत्व भनेका आर्य मञ्जुश्री, आर्य मैत्रेय, आर्य अवलोकितेश्वर, आर्य वज्रपाणि, आर्य क्षितिगर्भ, आर्य आकाशगर्भ, आर्य गगनगञ्ज, आर्य सर्वनिवारण विस्कम्भी हुन्। कोही देवलोकमा पनि उत्पन्न हुन सक्छन्, जहाँ उनीहरूको पुण्य क्षय हुँदैन र त्यहाँबाट मरेपछि मनुष्य लोकमा चक्रवर्ती सम्राट जस्ता भएर जन्मेर धेरैलाई 10 कुशल कर्मपथमा लगाउँछन् भन्ने उल्लेख गरिएको छ। त्यसकारण माथि उल्लेख गरिएका विभिन्न उपायहरूमध्ये आफूलाई उपयुक्त लागेका विधिहरू अपनाएर पाप शोधन गर्ने र सम्बरका त्रुटिहरूलाई शोधन गर्ने गर्नुपर्छ। यी सबै प्रतिपक्ष समुदाचार हुन् र पापलाई पखाल्छन्। प्रत्यापत्ति बल। आपत्तिप्रति उल्टो आचरण गर्ने प्रतिज्ञाको बल चित्तमा पैदा गर्नु नै प्रत्यापत्ति बल हो। यसमा मुख्य रूपमा 10 अकुशल कर्महरू नगर्ने प्रण र 10 कुशल कर्ममा लागिरहने प्रण या अठोट पैदा गर्नु र अन्य सम्बरहरूको पनि त्रुटि नगर्ने र पालन गरिराख्ने अठोट पैदा गर्नु नै पर्दछन्। त्यसैले यो बल विधिभन्दा बढी आफ्नो चित्तको प्रतिज्ञामा अटल रहने अभ्यासबाट बढ्दछ। त्यसो भएमा यही अभ्यासको बलले पापहरूबाट बचाउँछ र क्रमशः पहिलेका पापहरूलाई पनि जित्दछ। विशेष गरेर व्यापाद यानि अरूलाई हानि गर्ने चेतनाबाट पूर्ण रूपमा विमुख रहन सक्ने हो भने सबै पापहरूको क्षय हुन्छ भन्ने कुरा चन्द्रप्रदीप सूत्रबाट बुझिने तथ्य आर्य शान्तिदेवले बताउनु भएको छ। सही स्याम्यत्र बालानां भूतानां परिभाषणम् आक्रोशनं तर्जनां च अधिवासिष्यि नायकः क्षपयिष्ये पापकं कर्म यन्मया पुरिमे कृतम् अन्येषु बोधिसत्त्वेषु व्यापादो जानितो मया। अर्थात् बालजनहरूले असत्य लाञ्छना लगाउँदा सहनेछु, आक्रोश र तर्साउने काम गर्दा पनि हे नायक सहनेछु। यसरी जुन पहिले पाप कर्महरू गरे त्यो पखाल्नेछु। अन्य बोधिसत्वहरूप्रति मैले व्यापाद पैदा गरेको पनि पखाल्नेछु। यस्तो प्रण गरिराख्नु र त्यो प्रणलाई सकेसम्म स्मृति उपस्थानबाट याद गरेर आफ्नो आचरणमा त्रुटि हुन नदिनु धेरै महत्त्वपूर्ण हुन्छ। यो आफैमा स्वतन्त्र बल हो जसले पापलाई पखाल्दछ। आश्रय बल। बुद्ध, धर्म र सङ्घ नै पाप क्षयका निमित्त सबभन्दा बलिया आश्रय हुन्। त्यसैले यिनीहरूको शरण पर्नाले र बोधिचित्तको भावनालाई मनबाट नहटाउनाले पापहरू पखालिने भएकोले यिनीहरूको आश्रय लिनु आश्रय बल हो। यसलाई स्पष्ट पार्दै सुकरिका वदानको उदाहरण शान्तिदेवले दिनुभएको छ। ए बुद्धं शरणं यान्ति न ते गच्छन्ति दुर्गतिं प्रहाय मानुषान कायान दिव्यान कायान लभन्ति ते। अर्थात् जो बुद्धको शरण जान्छन् ती दुर्गतिमा जाँदैनन्। मनुष्यको चोला छोडेपछि उनीहरूले दिव्य काय पाउँछन्। त्यसैगरी धर्म र सङ्घको शरण पनि सँगसँगै बुझ्नुपर्छ। त्यस्तै बोधिचित्तको आश्रय लिएर पनि पाप क्षय हुन्छ भन्ने कुरा आर्य मैत्रेय विमोक्षमा बताइएको छ। जसरी एक हाटक प्रभास नाम गरेको रसधातु अर्थात् रसायनको एक मात्राले 1000 मात्रा फलामलाई पनि सुन बनाउँछ र त्यो 1000 मात्राको फलामले एक मात्रा सुनलाई पनि फलाम बनाउन भने सक्दैन। त्यसैगरी सर्वज्ञता चित्तोत्पाद अर्थात् बोधिचित्तोत्पाद रूपी रसायन पनि कुशल मूलको परिणामनाले सहित भयो भने सम्पूर्ण कर्म र क्लेशका आवरण रूपी फलामलाई परिणत गरेर सबै धर्महरूलाई सर्वज्ञताका गुणले युक्त बनाउँछ। तर त्यो सर्वज्ञता चित्तोत्पाद अर्थात् बोधिचित्तोत्पाद रूपी रसधातु अर्थात् रसायनलाई सबै कर्म र क्लेशरूपी फलामले क्लिष्ट पार्न या परिणत गर्न भने सक्दैनन्। त्यस्तै जसरी एउटा बत्ती बाल्ने बित्तिकै हजारौं वर्षसम्म व्याप्त भएको अन्धकार भए पनि एकै क्षणमा नष्ट पार्छ र त्यो अन्धकारले बत्तीलाई अँध्यारो बनाउन चाहिँ सक्दैन, त्यसैगरी सर्वज्ञता चित्तोत्पाद रूपी बत्तीले जस्तो सुकै गहिरो अविद्या रूपी अन्धकारले युक्त सत्वमा पनि कल्पौंसम्म जम्मा भएको क्लेश र कर्मको आवरण रूपी अन्धकारलाई तत्कालै हटाउँछ र ज्ञानको आलोक पनि दिन्छ। यस्ता शिक्षाहरू बताइएका हुनाले सच्चा बोधिचित्त जाग्दा पनि कल्पौंको पाप नष्ट हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसैले बोधिचित्त पनि आश्रय बल हो। संक्षेपमा भन्दाखेरि बोधिसत्व सम्बर र प्रातिमोक्ष सम्बरमा हुने त्रुटि शोधन गरिरहनु र सकेसम्म त्रुटि हुन नदिनु अत्यन्तै आवश्यक हुन्छ। त्यस्ता त्रुटि शोधनका विभिन्न उपायहरू माथि उल्लेख गरिसकिएको छ। त्यसमध्ये जुनसुकै विधि अपनाएर त्रुटि र पापहरूको शोधन गरे पनि त्यो अभ्यासलाई उपर्युक्त विदूषणा समुदाचार, प्रतिपक्ष समुदाचार, प्रत्यापत्ति बल र आश्रय बल यी चार धर्महरूले युक्त बनाएर गर्न सकेमा अझै प्रभावकारी हुन्छ। सुरुमा आदिकर्मिक बोधिसत्वहरूका निमित्त र पछिसम्मै पनि अरू विधिहरू गर्न सकिएन भने पनि दिनमा 3 पटक र रातमा 3 पटक त्रिस्कन्ध सूत्रलाई एकाग्र भएर 35 बुद्ध र अरू धेरै बोधिसत्वहरूलाई अघि सम्झेर भावनापूर्वक प्रवर्तन अर्थात् पाठ गरिरहनाले चारै धर्महरूले युक्त शोधन विधि पुग्छ, किनकि त्यसमा वास्तवमा चारै धर्महरू समेटिएका छन्। त्यसैले आर्य शान्तिदेवले त्यसको स्पष्ट रूपमा उल्लेख गरेर बोधिचर्यावतारमा निर्देशन दिनुभएको हो। माथि बताइएका मूल आपत्ति र अन्य केही आपत्तिहरूमा पनि कतिपय त धर्म सिकाउने कुरासँग सम्बन्धित छन् र सुरु सुरुका 9 सिकारु बोधिसत्वका निमित्त त्रुटि भइराख्ने विषयहरू हुन्। त्यस्तै अन्य केही आपत्तिहरूबाट जोगिन सामान्यतया गृहस्थ बोधिसत्वलाई केही कठिनाई पनि हुन्छ। त्यसैले प्रत्यक्ष रूपमा आफूले पालन गर्न सक्ने शिक्षालाई पालन गर्न नै जोड दिनुपर्छ भने आफ्नो वशमा नभएका शिक्षा र सम्बरहरूको पालनामा सकेसम्म मानसिक उत्साह र तत्परताबाट पछि हट्न हुँदैन र पालन गर्ने व्यक्तिको अनुमोदन गर्नुपर्छ। त्यति भए पनि चित्तमा सम्बरको प्रभाव कायम रहन सक्छ, तर पनि केही त्रुटिहरू त अवश्य नै भइराखेका हुन्छन्। त्यसैले त्रुटि शोधन गर्ने अभ्यास पनि दिनदिनै गरिरहनु पर्दछ। यहाँसम्म आइपुग्दा हामीले शील पारमिता अन्तर्गतको सम्बर शीलभित्रका विषयहरू सम्पन्न गर्यौं। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आगामी अङ्कमा हामी बाँकी दुई शीलहरूका बारेमा चर्चा गर्नेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। भवतु सर्वमङ्गलम्।